हस्त धन्यवाद।
कालो टोपी भदगाउँले मेरो शिरैमा ढल्केको, एक जोडी खुकुरी हेर टल्ल टल्केको। हे कालो टोपी भदगाउँले मेरो शिरैमा ढल्केको, एक जोडी खुकुरी हेर टल्ल टल्केको। मेची काली रगतमा मेरो सल्लल बगेको, छातीभित्र मेरो हिमाल झल्ल झल्केको। म हुँ नेपाली बाबु मेड इन नेपाल, म हुँ नेपाली बाबु मेड इन नेपाल। कालो टोपी भदगाउँले मेरो शिरैमा ढल्केको, एक जोडी खुकुरी हेर टल्ल टल्केको। रातो रातो लाली गुराँस मेरो नेपालको, रङ्गी चङ्गी डाँफे मुनाल हाम्रै हिमालको। हे रातो रातो लाली गुराँस मेरो नेपालको, रङ्गी चङ्गी डाँफे मुनाल हाम्रै हिमालको। गौरवशाली सगरमाथा मेरै नेपालको, गौरवशाली सगरमाथा मेरै नेपालको। मै पनि झिल्के मेरी माया छिटो नेपालको। कालो टोपी भदगाउँले मेरो शिरैमा ढल्केको, एक जोडी खुकुरी हेर टल्ल टल्केको। मेची काली रगतमा मेरो सल्लल बगेको, छातीभित्र मेरो हिमाल झल्ल झल्केको। म हुँ नेपाली बाबु मेड इन नेपाल, म हुँ नेपाली बाबु मेड इन नेपाल। कालो टोपी भदगाउँले मेरो शिरैमा ढल्केको, एक जोडी खुकुरी हेर टल्ल टल्केको।
धेरै धेरै धन्यवाद भाइ भुइँकटरेलाई।
चाहन्छु, हामी घर हस्तान्तरण गरिरहेका छौँ। भुइँकटरे अर्थात् टीकाराम धिमालको घर हस्तान्तरण गरिरहेका छौँ। हामी गृह प्रवेश गराइरहेका छौँ, घर हस्तान्तरण गरिरहेका छौँ टीकाराम धिमाल अर्थात् भुइँकटरे र उनको परिवारलाई, बुवा रामबहादुर धिमाल, आमा सीता धिमाल, दिदी पवित्रा धिमाल, कविता धिमाल र बबिता धिमाल। हामी देखिरहेका छौँ यो एउटा भव्य र सभ्य समारोह दमक 2 दिपु अर्थात् जमुनार टोलमा हामी सञ्चालन गरिरहेका छौँ। पनि हामीले पाँचवटा घर निर्माण गरेर सभापति तथा गोर्खा निर्माण समितिका संयोजक
चाबी हस्तान्तरण गर्छु। चाबी हस्तान्तरण गर्छु।
म चाबी हस्तान्तरण गर्दैछु है उसलाई।
निर्माण गऱ्यौँ, जसमा स्थानीय बासिन्दाहरूको ठुलो सहयोग हामीले प्राप्त गरेका छौँ।
यो चाबी ल, आजदेखि तिम्रो घर है, तिमीहरूको परिवारको घर कसैले सङ्कोच नमानी बस्नु।
त्यसै गरी सञ्चार माध्यमको म पुनः अनुरोध गर्न चाहन्छु, युट्युबर साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, केही चाहिएको छैन। ल दिदीलाई भाइले चाबी।
यहाँ सबैको नाम लिन सकिरहेको छुइनँ। विशाल नेपाल,
हजुर, आज हस्तान्तरण गरियो, आजदेखि उहाँलाई भित्राइयो।
लगायतका विभिन्न युट्युब च्यानलहरू लगायत विशेष रूपले अनलाइन पत्रिकाहरू र विभिन्न पत्र पत्रिका, रेडियो र स्थानीय टेलिभिजनहरू लगायतका सञ्चार माध्यमका
उहाँको निजी घर हो, सङ्कोच नमानी बस्दा हुन्छ। यो सबैले सहयोग गरेको घर हो र उहाँहरूलाई सङ्कोच नमानी बस्दिनु हुन मैले अनुरोध गरेको छु। ल ल यो दुईटा लाइन झोला हुन्छ, बाहिर
सहयोग तथा विशेषमा रहेका दिबीहरूलाई त्यो समुदाय स्रोतसम्म उहाँहरूको सहयोग ल्याइपुर्याउनको निम्ति भूमिका निर्वाह गर्नुभएको छ।
चाबी होला त कसले? ल यता बाहिर यहाँ पनि चाबी लाउनु पर्छ। यो चाबी यो चाबी लाउनु पर्छ, सबै निकाल्नु, यो चाबी लाउनु पर्छ।
सबै हामी धन्यवाद गर्छौँ।
ल ल बाहिर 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 निस्किन्छ। यो चाबी लाउनु पर्छ, सबै बाहिर, सबै बाहिर निस्किन्छ चाबी।
हामीले पुनः अनुरोध गरिरहेका छौँ, हामीले घर हस्तान्तरण गरिरहेका छौँ भुइँकटरे अर्थात् टिकाराम धिमालको परिवारलाई।
होइन, यहाँ को एकजना
निर्माण समितिले
लु एकजना बस्ने बेला भयो। ल सोम भाइ, सोम भाइ, अब यो खुल्ला गरियो कि एकजना चाहिँ यसो हेर्ने बस्ने बेला भयो।
निर्माण गरेको यो घर हामी हस्तान्तरण गरिरहेका छौँ र खास गरी निर्माण समितिमा रहेर
मिडियाहरू खिच्न आउँछ होला नि त।
काम गर्नुहुने निर्माण समितिका संयोजक पूर्ण वाइबा, सचिव विजय धिमाल, त्यसै गरी रकी धिमाल, नेत्र कुमारी धिमाल र गणेश धिमाललाई हामी
चाबी गणेश बस्छ लु, गणेश बस्छ। जुत्ता खोलेर ल ल जुत्ता चप्पल चाहिँ खोलिदिनु होला है। यो ढोका खोलिदिन्छ त्यो पल्लो।
विद्यालयमा इस्माइल धिमाल भनेर भन्दा पनि भुइँकटरे धिमाल भनेर चिनिने भएको कारणले गर्दा हामीले निवास भुइँकटरे निवास भनेर लेखेका छौँ र यो निवास लेखिएको घर आजबाट औपचारिक रूपमा हस्तान्तरण भएको बेहोरा म अनुरोध गर्न चाहन्छु।
त्यो नापेर मात्रै लगेको कि।